नमस्कार, नमस्कार, म हरेराम ओझा। यो आज भानु जयन्तीको 208औं दिवसको उपलक्ष्यमा एउटा भानुसँग सम्बन्धित नभए पनि एउटा कविता वाचन गर्ने हेतुले यहाँहरू सम्मुख यो अनुहार पुस्तिकाको लाइभमा आएको छु। यो मेरो कविताको शीर्षक छ कसरी होला समृद्ध नेपाल। यो भानुभक्तसँग सम्बन्धित नभए पनि यो चाहिँ कविता स्वरचित कविता भएकाले मैले यसलाई वाचन गर्ने जमर्को गरेको छु। विक्रम सम्वत 1871 सालमा तनहुँको रमगा चुँदी बेसीमा जन्मिएका भानुभक्त आचार्य श्रीकृष्ण आचार्यका छोरा धनञ्जय आचार्य, धनञ्जय श्रीकृष्ण आचार्यका 6 भाइ छोरा मध्येका धनञ्जय आचार्यका एकमात्र छोरा भानुभक्त आचार्य हुनुभएको थियो। भानुभक्त आचार्यकी आमाको नाम सुभद्रा रहेको यो किताबहरूमा प्राप्त भएको छ। उनले थुप्रै थुप्रै कविताहरू लेख्ने काम गरेका छन्। सबैभन्दा महत्त्वपूर्ण काम भाषाको एकताबद्ध गराउने काम भानुभक्तले गरेका छन्। रामायणलाई जन जनमा स्थापित गरेर भानुभक्तले निकै यश कमाउने काम गरेका छन्। 208 वर्ष भइसक्दा पनि उनको महत्त्वलाई अझै जस्ताको तस्तै अक्षुण्ण राख्ने काम भइराखेको छ र जताततै आज भानु जयन्तीको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। हुनसक्छ हजुरहरूलाई खल्लो लाग्ला, भानुभक्तको जयन्तीका दिन भानुभक्तकै कविता भनिदिएको भए हुन्थ्यो भनेर। भानुभक्तका कविताहरू स्वरचित नभएकाले र भानुभक्तले रचना गरेका त हजुरहरूले पढ्नुभएकै छ, त्यसैले मैले एउटा स्वरचित कविता छ अनुष्टुप छन्दको, कसरी होला समृद्ध नेपाल भन्ने शीर्षकमा मैले रचना गरेको छु। यो कविता वाचन गर्दैछु हजुरहरूको सामनेमा। पक्कै पनि यो सुनिदिनुहुन्छ भन्ने अभिलाषा छ मेरो। यस्तो छ कविता, कसरी होला समृद्ध नेपाल। बितेका तन्त्र जे जस्ता बिते नेपालमा अब, गणतन्त्र छ यो यसले ल्याओस् समृद्धि आखिर। भन्थ्यौँ हामी सुखी हुन्छौँ गणतन्त्र भएपछि, सिङ्गापुर सरी बन्छ राजतन्त्र गएपछि, सिङ्गापुर सरी बन्छ राजतन्त्र गएपछि। हजारौँ ती भएका छन् भूपति देशमा अब, बिचरा ती परेका छन् स्वार्थका बसमा सब। बत्तीमा पुतली जस्तो धनका लोभमा परी, भ्रष्टाचार गरेका छन् स्वेच्छाचार गरी गरी, भ्रष्टाचार गरेका छन् स्वेच्छाचार गरी गरी। जल जमिनको काण्ड घुस काण्ड जताततै, जहाज निर्मला काण्ड सुन काण्ड भए सबै। काण्डै काण्ड भएका छन् काण्डकै चल्छ ताण्डव, नातावाद कृपावाद यहाँ समृद्धि खै अब, नातावाद कृपावाद यहाँ समृद्धि खै अब। हेरे पूर्वजले घुम्टो उगारी दैन्य भावले, आशीर्वाद दिए हाम्रा सतीले र शहीदले। गौरी शङ्करले हेरे विष्णुले अनि लक्ष्मीले, गौरी शङ्करले हेरे विष्णुले अनि लक्ष्मीले, सुख समृद्धि बर्सेला हुन्न है मात्र बोलीले, सुख समृद्धि बर्सेला हुन्न है मात्र बोलीले। अटुट नदीमा यहाँ हिमाली जल बग्दछन्, चलाए पौरखी हात ऊर्जा बन्न तयार छन्। स्वावलम्बी बनाऊ आफै मागनु नपरोस् भिख, दश नङ्ग्रा खियाएर खन्याउ राष्ट्रमा सिप, दश नङ्ग्रा खियाएर खन्याउ राष्ट्रमा सिप। तुहिनमा नदी तर्छन् बिचरा जनता यहाँ, पुल छैन नदी तर्ने पानी जहाज त्यो कहाँ। हिँड्ने बाटो पनि छैन रेलको कल्पना किन, हिँड्ने बाटो पनि छैन, रेलको कल्पना किन? पूर्वाधार बनोस् राम्रो देशमा सुविधा दिन। पूर्वाधार बनोस् राम्रो देशमा सुविधा दिन। मै खाउँ लाउँ मै भन्ने स्वार्थी भाव नभइदिए, सरोकारीहरू यहाँ नीतिभित्र चलिदिए। मुलाका त्यसरी राष्ट्र टुक्रा टुक्रा गरिसक्यौ, मुलाका त्यसरी राष्ट्र टुक्रा टुक्रा गरिसक्यौ। धर्म संस्कृति संस्कार पराईको गरिसक्यौ, धर्म संस्कृति संस्कार पराईको गरिसक्यौ। बत्ती बालेपछि आफै अन्धकार हराउँछ, निस्वार्थी भावनादेखि स्वार्थी आफै डराउँछ। बकितम मात्रले हुन्न देशको उन्नति यहाँ, बकितम मात्रले हुन्न देशको उन्नति यहाँ। मन वचनले लागौँ गर्न उन्नति राष्ट्रमा, मन वचनले लागौँ गर्न उन्नति राष्ट्रमा। समयमा परोस् पानी अन्नले पूर्ण हुन् धरा, सस्यशालिनी हो उन्ती बारी औ खेतका गरा। देश उन्नति सोच्नेले नबनाउ स्वार्थी आखिर, छाडौँ सिनो लुछे जस्तो लुछार चुडीका कुरा, छाडौँ सिनो लुछे जस्तो लुछार चुडीका कुरा। छोरा छोरी दुवैलाई सिकाउँ नीतिका कुरा, हाम्रो पूर्वीय संस्कार थामुन् तिनले पुरा पुरा। सीता जनकले जस्तै गरुन् पूर्वजको बिडो, नमानुन् धर्म संस्कार संस्कृति राख्नमा झिझो, नमानुन् धर्म संस्कार संस्कृति राख्नमा झिझो। धन्यवाद। यो जन्म जयन्तीका दिन यहाँहरूलाई धन्यवाद।